हाम्रो विपिन जोशी ब्रदरको चाहिँ नयाँ अपडेट आएको रहेछ। उहाँ चाहिँ सही सलामत हुनुहुने रहेछ, होइन? एकदमै खुसी लाग्यो। तर यही कुरालाई मात्रै विश्वास गरेर हुन्छ नि, हामी चुपचाप बस्न चाहिँ मिल्दैन है साथीहरू, किनभने जे पनि हुनसक्छ है। यो चिजहरूसँग हामीले त्यस्तो उनीहरूले भन्यो ल ठिक छ भनेर हामी ढुक्क भएर बस्न मिल्दैन। जति पनि सामाजिक सञ्जाल चलाउने मान्छेहरू हुनुहुन्छ होइन, भिडियो बनाउन सक्ने मान्छेहरूले चाहिँ एउटा एउटा दुईटा कतिवटा सक्नुहुन्छ भिडियो बनाउने, र भिडियो बनाउन नसक्ने यत्तिकै सामाजिक सञ्जाल हेर्ने मात्रै मान्छेहरूले नि यो विपिन जोशी ब्रदरको चाहिँ जस्तो भिडियो देखे पनि हुन्छ नि सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, रिपोस्ट गरिदिनु होला, के के गर्न मिल्छ, ताकि एकदमै हुन्छ नि जताततै फैलियोस् के यो भिडियो। अनि जताततै फैलिएपछि अनि यो विपिन जोशी ब्रदरको भिडियो चाहिँ जताततै हुन्छ नि देखियो भने उनीहरूलाई नि एउटा प्रेसर जस्तो फिल हुन्छ होला क्या, जहाँसम्म लाग्छ मलाई। अनि प्रेसर जस्तो फिल भएर पनि उनीहरू अब अलिकति हुन्छ नि, ओहो ल यिनीहरूले त अति नै गर्न लाग्यो भन्ने खालको हुन्छ नि त, एउटा सामान्य हिसाबबाट सोच्दाखेरि ल यो जताततै भयो, यिनीहरूले त अब ठुलै एक्सन केही लेला भन्ने जस्तो डर भएर उनीहरूले हाम्रो विपिन जोशी ब्रदरलाई रिलिज गरिदिन सक्छ। हेर्नु, सरकार यताउति केही लछारपाटो लाग्नेवाला छैन, किनभने 2 वर्षदेखि आमा र बहिनीहरूले भनिहाल्नुभयो न्युजहरूमा गएर। अब हामीले यही सामाजिक सञ्जाललाई नै हतियार बनाएर विपिन जोशी ब्रदरलाई चाहिँ चाँडोभन्दा चाँडो त्यहाँबाट छुटाउनुपर्छ र हुन्छ पनि। सामाजिक सञ्जालले धेरै हेल्प गर्छ, यस्तो यस्तो कुराहरूमा त झन् एकदमै हेल्प गर्छ। त्यो भएको भएर साथीहरू सबैजनालाई हम्बल रिक्वेस्ट होइन, सक्नुहुन्छ भने एउटा भिडियो बनाइदिनुहोस्, सक्नु हुँदैन भने सेयर गरिदिनुहोस्, रिपोस्ट गरिदिनुहोस् होइन। अनि चाँडोभन्दा चाँडो विपिन जोशी ब्रदर चाहिँ त्यहाँबाट निस्किनु होला। एकदमै हुन्छ नि, हामी सबैजना कुरिरहेको छौँ, देशै कुरिरहेको छ सबैजना, स्पेसल्ली तपाईँको घरको परिवारहरू होइन, कति समयदेखि आत्तिरहनु भएको छ, कुरिरहनु भएको छ। अनि हुन्छ नि यति लामो समयसम्म तपाईँले अब कति दुःख पाउनुभयो, के के पाउनुभयो, तपाईँ निस्किनु भएपछि नै सुनौला। तपाईँको साइडबाट चाहिँ त्यहाँनिर केही हुन्छ नि यो गर्दा बेटर होला कि यो गर्दा बेटर होला भनेर केही पनि त्यस्तो खालको केही पनि नगर्नु होला। अलिकति विचार गरेर सोचेर जानेर गर्नु होला। हुन्छ नि, एरोबिक मान्छेहरूको रुल्स एन्ड रेगुलेसन एकदमै स्ट्रिक्ट हुन्छ, त्यो कुराहरूलाई नि अलिकति ख्याल गरेर गर्नु होला। र सबैजना साथीहरूले चाहिँ विपिन जोशी ब्रदरको भिडियो चाहिँ सेयर गरिदिनु होला, ताकि जताततै पुगोस् र उनीहरूलाई प्रेसर फिल होस् है त। ल।